जसको जन्मदिन हो उपहार पनि त्यसैले पाउनुपर्छ, अथवा जसको बर्थडे हो त्यसलाई नै हामीले गिफ्ट दिनुपर्छ। जय मसीह सबजनालाई। यो क्रिसमसको समय छ। यो क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्म उत्सव हो, येशू ख्रीष्टको बर्थडे सेलिब्रेसनको समय हो। अनि यो बेला हामीले येशू ख्रीष्टलाई नै जन्मदिनको अवसरमा बर्थडे गिफ्ट दिनुपर्छ। अस्तिको पल्ट तपाईँलाई हामीले उपहारको आशा गर्ने होइन, तर उपहार चाहिँ यो बेला येशू ख्रीष्टलाई दिने बेला हो भन्ने भिडियो मैले बनाएको थिएँ। तपाईँहरू सयौँजनाले तपाईँले हेरिदिनु भयो, मन पराइदिनु भयो र सेयर पनि गरिदिनु भयो, लाइक गरिदिनु भयो। धन्यवाद, म धेरै आभारी छु। आज त्यही भिडियोको निरन्तरतामा तपाईँलाई म के भन्न चाहन्छु भने, येशू ख्रीष्टको जन्मदिन हामी मनाउँदैछौँ, येशू ख्रीष्टको बर्थडे सेलिब्रेसन गर्दैछौँ भने उपहार पनि हामीले येशू ख्रीष्टलाई नै दिनुपर्छ। एउटा यसरी बुझ्नुहोस् तपाईँले, तपाईँको अति नै मिल्ने साथी कोही छ, तपाईँको मनपर्ने मान्छे, मनपर्ने व्यक्ति कोही छ, भित्र मनमा बसेको व्यक्ति कोही छ, अनि उसको जन्मदिन परेको छ भने तपाईँ कस्तो महँगो उपहार दिनुहुन्छ क्या। उसले जे मन पराउँछ उसलाई मनपर्ने कुरा तपाईँले उपहार दिनुहुन्छ। भोलि नै सोच्नुहुन्छ उसलाई चाहिँ यो कुरा मनपर्छ, म उसलाई उसको बर्थडेमा चाहिँ यो गिफ्ट दिन्छु। उसलाई यो कुरा अत्यन्तै मनपर्छ, उसको बर्थडेमा म चाहिँ उसलाई यो गिफ्ट दिन्छु भनेर तपाईँले पहिले सोच्नु भएको हुन्छ, तयारी गर्नुभएको हुन्छ। अनि जब बर्थडे आउँछ अनि उसलाई मनपर्ने गिफ्ट तपाईँले दिनुहुन्छ। अनि सायद त्यो ऊ जसले बर्थडे मनाउँदैछ, जसको बर्थडे हो, त्यो व्यक्ति पनि अत्यन्तै खुसी हुन्छ। हेर्नुहोस्, येशू ख्रीष्टको बर्थडे हामी सेलिब्रेसन गर्दैछौँ। येशू ख्रीष्टको जन्मदिनको अवसरमा येशू ख्रीष्टलाई मनपर्ने उपहार दिनु नै हाम्रो निम्ति ठुलो कुरा हो। येशू ख्रीष्टलाई मनपर्ने उपहार दिनुपर्छ हामीले। ल अब विचार गरौँ है, अब थोरै छलफल गरौँ, एकछिन ध्यान दिएर सुन्नुहोस् है। येशू ख्रीष्टलाई मनपर्ने के हो त? येशू ख्रीष्टको जन्मदिनमा हामी उहाँलाई मनपर्ने कुरा के दिन सक्छौँ? उपहार के हो? येशू ख्रीष्टले त सुन चाँदी रुपियाँ पैसा त चाहनु भएको छैन हामीबाट। उहाँ आफै स्वर्गको मालिक हुनुहुन्छ, यो धरतीमा आउनुभयो मानव भएर जन्मेर, अनि उहाँको जन्मदिन मनाउन पाएका छौँ। सुन र चाँदी रुपियाँ पैसा उहाँलाई मनपर्ने कुरा होइन। उहाँलाई मनपर्ने कुरा के हो त? म यस बेला जहिले पनि क्रिसमसको बेलामा एउटा गीत सम्झिन्छु क्या, चन्दा देवानले गाउनुभएको गीत, धन्यवादको उपहार देऊ। तपाईँले बुझिहाल्नुभयो येशू ख्रीष्टलाई के मनपर्छ। सबैभन्दा पहिलो कुरा धन्यवाद हृदय। उहाँ मानव भएर आउनुभयो, उहाँ नै हाम्रो निम्ति उपहार हो। उहाँको अनुग्रह नै हाम्रो निम्ति उपहार हो। सित्तैमा उहाँले हामीलाई अनुग्रह दिनुभएको छ। हाम्रो निम्ति उपहार त त्यही नै हो, येशू ख्रीष्ट नै हाम्रो निम्ति उपहार हो भनिसक्नु भएको छ। तर उहाँको जन्मदिनमा उहाँलाई दिने उपहार चाहिँ के हो त भन्दाखेरि सबैभन्दा ठुलो उपहार धन्यवाद हो। प्रभु धन्यवाद, तपाईँ हाम्रो निम्ति यो संसारमा आउनुभयो, मानव बनेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु। धन्यवादको हृदय, धन्यवादी हुनुहोस्। यो समयमा धन्यवादी हुनुहोस्, धन्यवादको उपहार दिनुहोस् उहाँलाई। बिहान बेलुका हरेक कुरा तपाईँ जब बत्तीहरू बाल्नुहुन्छ, झिलिमिली बत्ती बाल्नुहुन्छ, अनि बाहिर निस्किनुहुन्छ, झिलिमिली देख्नुहुन्छ, यी सबै कुरा संसारै झिलिमिली छ। उहाँको जन्म उत्सवमा सबैजना मानिसहरू रमाइरहेका छन्। धन्यवादी हुनुहोस्। धन्यवाद, धन्यवाद येशू, तपाईँ जन्मिनुभयो हाम्रो निम्ति, हाम्रो पाप क्षमा गर्नको निम्ति, हामीलाई पापबाट मुक्ति दिनको निम्ति यो संसारमा आउनुभएको लागि धन्यवाद। धन्यवादको हृदय नै उहाँलाई मनपर्ने एउटा उपहार हुन सक्छ यो बेला। हेर्नुहोस् त, जसरी आफूलाई मनपरेको व्यक्तिलाई तपाईँले मनपरेको उपहार दिनुहुन्छ नि, येशू ख्रीष्टलाई मनपर्ने कुराहरू यिनी नै हुन्। दया, भलाइ, शान्ति, होइन? यो गलाती 5:22 भनेका यी सबै कुराहरू प्रभु येशू ख्रीष्टलाई दिनुहोस्। त्योभन्दा पनि बढी चाहिँ धन्यवादी हुनुहोस्। प्रभुलाई मनपर्ने उपहार यही हो है। योभन्दा बाहेक प्रभु येशूलाई केही पनि मन पर्दैन, होइन? यो समयमा, उहाँको जन्मदिनको समयमा। हस्, बुझ्नुभयो? ल, प्रभुलाई यी सारा उपहार दिने हामी कोसिस गर्नेछौँ। तपाईँको क्रिसमस शुभ होस्, तपाईँको क्रिसमस आनन्दको होस्, भलाइको होस्, धन्यवादको होस्। फेरि पनि क्रिसमसको शुभकामना। तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। सबैजनालाई जय मसीह, ह्याप्पी क्रिसमस।